यो एउटा अलिक ठुलो परेछ होइन, अनि दुईवटा ठिकठिकैको। जे भए पनि यति भए पनि आजको हाम्रो शिकार सक्सेस भयो नि त, फिसिङ शिकार। अनि यहाँ आगो नि दन्दनी सल्किसक्यो। ल ब्रदर उपरतिर छ।
ओ एउटा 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 अब
फेरिबाट माछा परेछ यार, दामी भयो यार, दामी। ल फेरि एउटा कतले परेन, कतले। तपाईँहरूले धेरैले भन्नुभएको छ कि यो फाँसी जाल कसरी बनाउने भनेर, त्यो पनि हामी तपाईँहरूलाई थोरै आइडिया दिनेछौँ है त। ल अब चाहिँ यो जाल बनाउँछौँ है। Hello everyone, welcome back to my channel and new video है त। आज चाहिँ हामी फिसिङ एन्ड क्याम्पिङको लागि न्यू लोकेसन स्थितमा जाने क्रममा रहेको छ साथीहरू है त। ल हाम्रो ब्रदर हामी दुईजना गइरहेको छौँ। हौ ब्रदर, किन टोला हो? लगभग यही होला लोकेसन जस्तो लाग्यो है त। अहिले चाहिँ हामी आएका छौँ जुन चाहिँ बारबिसे पोखरी, बारबिसे के भन्छ है यो ठाउँलाई चाहिँ। अब यो ठाउँको एक्ज्याक्टली लोकेसनको नाम चाहिँ के हो भनेर चाहिँ एकछिनपछि थाहा हुन्छ, किनकि हाम्रो विदुर भाइको गाउँमा आएका छौँ हामी चाहिँ। अब उसलाई एकछिनपछि हामी भेट्छौँ, भेटेर उसँग कुरा गर्छौँ कुन ठाउँ हो, के ठाउँ हो, अनि कहाँनिर चाहिँ हाम्रो आजको क्याम्पिङ अनि फिसिङ हुन्छ भनेर चाहिँ उसलाई सोध्नुपर्ने हुन्छ। ल ब्रदर नि यहाँनिर टोलाएर बसिरहेछ। अब विदुर भाइ कहाँ छ त एकैछिन हामी वेटिङ गर्छौँ, अब उसलाई फोन गर्नुपर्ने हुन्छ है त। यो टेक्के एरियातिरै कुन ठाउँमा छ कि जस्तो लागिरहेछ मलाई चाहिँ। एकजना अङ्कल पनि यहाँनिर हुनुहुने रहेछ। ल मासु लानुभएछ हो अङ्कल, मासु सुँगुरको?
अहिले सुँगुरको ल्याइयो नि,
ए ल ल ठिक छ, सुँगुर काट्नु भएको थियो, ठिक छ ठिक छ। ल फाइनली आइसकियो हाम्रो विदुर भाइको गाउँमा है त। ल welcome छ ब्रदर, यता फर्किँदै ल स्वागत छ है त मेरो भिडियोमा।
टिम नै भएर हाम्रो चाहिँ बस्ने ठाउँ क्याम्पिङ चाहिँ आयो। मैले अघि रेडी पारिसकेको छु, दाइहरूसँग चाहिँ भेट भइसक्यो। अब चाहिँ हाम्रो रमाइलो हुनेछ।
ओके फाइनली भेट भइसक्यो। अनि यो ठाउँको नाम भनिदेऊ न।
यो ठाउँको नाम चाहिँ साउनेटार हो साथीहरू। यो चाहिँ शोभा पोखरी छ, साउनेटार, साउनेटार नै भन्छ यसलाई चाहिँ खासमा चाहिँ।
ओके ओके ल
साउनेटार यो चाहिँ माथि माथि भयो सुबेडी गाउँ, अनि त्यहाँदेखि अलिक माथि चाहिँ साउनेटार हो साथीहरू।
हस् ब्रदर। ल ल अहिले चाहिँ फाइनली हामी भेट भइसकेको छौँ। अब चाहिँ यहाँनिर हामीले चाहिँ क्याम्पिङको लागि तयारी गर्नुपर्ने हुन्छ। अनि ब्रदरले चाहिँ सब थोक हुन्छ नि फिसिङको लागि ऊ रडहरू पनि हाम्रो अर्ग्यानिक बाँसको निगालोको रड हुन्छ, अनि पानीको कुवा पनि यहाँनिर रहेको छ। अनि वासस्थानको लागि चाहिँ अब यहाँनिर के के हुन्छ भनेर चाहिँ एकछिनपछि हामी तपाईँलाई देखाइदिनेछौँ। यहाँ देख्न सक्नुहुन्छ घोचा गाह्रो सब। यत्तिको भाइ चाहिँ चाहिन्छ यार, यत्तिको सपोर्टिभ भाइ चाहिँ चाहिन्छ है त। उसले सब थोक रेडी पारिसकेको रहेछ। अनि हाम्रो फिसिङ स्पोट एरिया भनेको चाहिँ यहाँ तलको रिभर रहेको छ। अब फर्स्ट अफ अल हामी चाहिँ हाम्रो वासस्थान बनाउँछौँ है त। ल यहाँनिर हामीले टेन्ट चाहिँ बिछाइसकेको छौँ, देख्न सक्नुहुन्छ है त टेन्टको लागि। अनि यहाँ माथि हामीले टाङ्नालाई पाल टाङ्न खोजिरहेको छौँ है त। किल्लाहरू पनि सब गाडिसक्यो। अनि यहाँनिर ब्रदरले चाहिँ पुरा दामी टाइपको चाहिँ यो देख्न सक्नुहुन्छ यो निगालोको जुन चाहिँ हाम्रो चाहिँ फिसिङ रड भनौँ न, यो हो रड। अनि हामी चाहिँ हुक फिसिङ गर्नेवाला छौँ आज, आजबाट स्टार्ट हुनेवाला छ। अब माछा पर्छ पर्दैन, विशेष हाम्रो टार्गेट रहेको छ साथीहरू। अब असला त धेरै मारिएको छ है त। अब हाम्रो टार्गेट रहेको छ कत्ले है त। कत्ले चाहिँ अब यो रिभर साइडमा पाइन्छ चाहिँ भन्छ भाइहरूले होइन, हेरौँ के कस्तो हुन्छ। अब सर्वप्रथम हामी यहाँनिर टक्क यो छारी सारी चाहिँ कसिहाल्छौँ। फर्स्टमा यो छारी मिलाइहाल्छौँ। ब्रदरले यहाँनिर कसिरहेछ, ल है त, ल कसिरहेछ यो तरिकाले। अनि ब्रदरले चाहिँ यहाँनिर बल्छीहरू ल्यायो नि होइन, एकपटक साथीले कस्तो झुकाइदिएको क्या, कहाँ गयो खै सरसामान हाम्रो गोटीहरू। ल यहाँनिर रहेको छ हाम्रो जाल पनि छ है, अनि यो बल्छीहरू पनि छ। सब हामीले सामान चाहिँ ल्याइसकेको छौँ। हाम्रो यति नै हो हतियार, यो देखिहाल्नुभयो यो सुतहरू अनि बल्छी पनि छ। अनि यहाँनिर हाम्रो रड भइहाल्यो। यो म यहाँनिर रहेको छ। ल ढिलो नगरिकन हामीले अब फर्स्ट अफ अल चाहिँ यो छाउने कार्यक्रम सकिहाल्छौँ, अनि चाहिँ फिसिङको लागि खोलातिर जान्छौँ है।
फाइनली साथीहरू हाम्रो वासस्थान देख्न सक्नुहुन्छ त। यस्तो बबल टाइपले हामीले यहाँनिर चाहिँ खनिसकेको छौँ, किनकि यो चाहिँ अब भरे राति पानी पऱ्यो भने चाहिँ यो टक्कै कुलो काटेर चाहिँ यो पानीलाई चाहिँ सोट्टै यहाँदेखि फाल्छौँ हामीले चाहिँ, फाल्नलाई तयार भइसकेको छ। अनि हाम्रो जाल पनि लानु पऱ्यो है ब्रदर।
लानु पऱ्यो जाल चाहिँ, अब खोलामै लगेर हामी चाहिँ बनाउँछौँ, त्यहाँदेखि त्यहीँ फिजाउँछौँ। यो चाहिँ हिजो किन भयो?
ओके छ ल। यो चाहिँ सिसा यो भरे भोलिको लागि बनाउने, भरे बनाउनु पर्छ। ल ब्रदर जाल लिएर आऊँ ल, म टाङ्गो बोकेर हिँड्छु है। अनि हामीले चाहिँ यहाँनिर हुकहरू चाहिँ सब रेडी पारिसकेको छौँ। यो चाहिँ ल हुक फिसिङको लागि है त, रड सड चाहिँ रेडी तयारी गरिसकेको छ। अनि यहाँनिर यो सिसा चाहिँ छैन, सिसाको लागि चाहिँ हामीले चाहिँ ढुङ्गा युज गर्नेवाला छौँ। अनि भिलेज बोय सुनिल ब्रदर चाहिँ छिरिसक्यो यार खोला तल, अब उसलाई भेट्न जाउँ। ल यो हाम्रो सेल्टरलाई छोडेर लाग्यो है त। हो कहाँदेखि हो बाटो भाइ?
यताबाट पनि छ, यताबाट पनि छ, यताबाट पनि
ल हिँडौँ त। ल खोला कत्रो रहेछ हेरौँ है आज। ल विदुर भाइसँग पनि भेट भयो। विदुर भाइको च्यानललाई नि कोल्याब गरिदिन्छु, उसलाई नि सब्सक्राइब गरेर साथ सपोर्ट माया देखाइदिनु होला है त। यति मिहिनेती भाइ छ, यति परिश्रमी भाइ, उसलाई नि सपोर्ट माया देखाइदिनु होला। बाफ्रे बा है, के खोला हो भाइ यो?
सभा खोला। यो चाहिँ हाम्रो माथि सभा पोखरीबाट यसको चाहिँ जुन मुहान चाहिँ माथि रहेको छ, त्यही भएर यो चाहिँ सभा पोखरी धार्मिक स्थलबाट आएको छ र यसको चाहिँ नाम हो सभा खोला।
सभा खोला।
त्यहाँदेखि यसको नाम पनि शङ्खसभा रहेको हो क्या, यो सभा पोखरी गाउँपालिकामा रहेको यो चाहिँ सभा खोला हो साथीहरू।
ओ अहिले चाहिँ अब बाढी आउला आउला जस्तो भएर चाहिँ हामी भाग्नलाई तयारी गरिसकेको छौँ। ल ब्रदरहरू नि भएको यार। ल ब्रदरहरू गयो, अनि अर्को विदुर भाइ पनि गइसक्यो। म मात्रै छु साथीहरू खोलामा, म पनि भाग्छु यार। हामीले चाहिँ यहाँनिर ट्याक्कै यो जाल पनि उन्दै थियौँ, यहाँनिर जाल उन्दै बसिरहेको थियौँ। अनि केटाहरूले भन्यो फेरि यहाँनिर चाहिँ पुरा बाढी आउला आउला भइरहेछ, पानी बढिरहेछ भनेर। अब चाहिँ हामी भाग्यौँ यार। टप कस्नुपर्छ यार, टप। ल टप साथीहरू टप। ल खोलालाई छोडेर आइयो माथि, केटाहरूले माथि पुगिसक्यो। ल माथि चाहिँ कस्तो मौसमै झुर छ धुनमा। अनि ल यो खोलालाई टाटा बाई बाई गरियो आजलाई। अनि भरे राति चाहिँ यदि पानी परेन भने चाहिँ हामी बिछाउँछौँ जाल है त। अनि यहाँ चाहिँ माथि अरू कसैको घर पनि छ है, अब हामी त चिन्दिनौँ, तर यहाँ हाम्रो विदुर भाइको चाहिँ आफन्तहरूकै घर अरे। ल हाम्रो वासस्थानमा फर्कियो यार। अब सेफ्टी तरिकाले बस्ने। अनि यहाँनिर हामीले अब जाल चाहिँ सिएर बस्छौँ, जालहरू बनाउँछौँ। अनि तपाईँहरूले धेरैले भन्नुभएको छ कि यो फाँसी जाल कसरी बनाउने भनेर, त्यो पनि हामी तपाईँहरूलाई थोरै आइडिया दिनेछौँ है त। ल अब चाहिँ यो जाल बनाउँछौँ है। त्यो ब्रदरले चाहिँ यहाँनिर सिसा बनाइराखेको छ भने यहाँनिर हामी भाइसँग चाहिँ के बनाइदिन्छौँ भनिदिउँ त।
यो चाहिँ फाँसी जालको लागि हो। अब चाहिँ म चाहिँ फर्स्ट टाइम यो चाहिँ खासै आउँदैन, म चाहिँ दाइहरूको यसो हेर्दै बनाउँदैछु, यो चाहिँ हुँदैछ कि छैन
ओके ल, फर्स्ट टाइम तिमीले बनाएको फाँसी जाल? ओके ल, फर्स्ट टाइम है त हामीले चाहिँ जाल बनाइराखेको छौँ। जाल बनाउन इजी छ है त। तपाईँले धेरैले प्रश्न गर्नुभएको थियो, सोधिराख्नु भएको थियो कि जाल कसरी बनाइन्छ भनेर चाहिँ।
हेरौँ अब।
यो चाहिँ जुन चाहिँ यो प्वालहरूमा चाहिँ यो टुप्पादेखि चाहिँ उन्नुपर्ने हुन्छ है त। यो सुतली डोरी या त सिन्का राखेर पनि उन्न सकिन्छ। त्यहाँनिर सुतली छिराइदिने, सुतली छिराइदिइसकेपछि चाहिँ यो टाङ्दै टाङ्दै अब हामी तपाईँहरूलाई देखाइदिनेछौँ। जुन चाहिँ यहाँनिर चाहिँ ढुङ्गा बान्ने बनाइन्छ यो तरिकाले होइन, यो साइडमा टक्क अनि यता यता गरेर ट्याक्कै यो बिचमा चाहिँ यो तन्काएर कति कम्फर्टेबल हुन्छ होइन, यसको साइज त्यो अनुसार चाहिँ ट्याक्कै यो चुटाएर चाहिँ सट्ट कस्ने, कसेर यो तरिकाले टक टक कसेर चाहिँ रेडी हुन्छ यसरी है त। यो तरिकाले झ्याप्प रेडी भएपछि चाहिँ हामीले खोलामा लगेर चाहिँ यसलाई चाहिँ लाउन सकिन्छ है त। ल अब रात राति पर्न आँटिसक्यो। ल ब्रदरले यहाँनिर टक्क ल एउटा यसरी टक्क डेमो देखाइदिउँ त। ल यो तरिकाले झ्याप्पै यहाँनिर राखियो, राखिसकेपछि यसलाई यो तन्काइदिने होइन, यो अलिकति टक्क पुवाल देखिनु पऱ्यो नि त, यसरी यसरी टक्क पुवाल देखिन लाउने। अनि पुवाल सट्ट देखेपछि अनि यो बिचदेखि काटिदिने, अनि बिचदेखि सट्टै काट्ने, काटिसकेपछि चाहिँ यहाँनिर फेरिबाट गाँठो पारिदिने। अनि सुत्लीमा जुन चाहिँ यो उताको भाग जस्तै सुत्ली ढुङ्गा राख्ने भाग चाहिँ यहाँ निकाल्नु पर्ने हुन्छ। निकालेर चाहिँ त्यो फाँसी जाल रेडी हुन्छ। रेडी भइसकेपछि खोलामा लगेर टक्क बिछ्याइदिने है त, हामीले बिछाए जसरी नै।
अहिले चाहिँ हामी खोलामा आइसकेको छौँ है त। ल टक्कै ब्रदर, दुईजना ब्रदर, हामी चाहिँ तिनैजना आएको छौँ जाल लाउनलाई। अनि साथीहरू पुरा खोला चाहिँ पुरा बढेको छ है त। अघि यत्रो खोला पानी नै थिएन, अहिले चाहिँ पुरा बढेर यति यति यत्रो ठुलो भइसक्यो, माथिदेखि खोला आइरहेको छ। हामी चाहिँ अब यहाँ तल तल जुन चाहिँ अब कहाँ कस्तोमा लाउने भन्दै भन्दै हामी चाहिँ अब ठाउँ हेर्दै हेर्दै, ओहो ल यसो यस्तोतिर लाउनुपर्छ यार, दामी हुन्छ। ल लाउने ठाउँ खोजिरहेको छौँ। ओहो लडेर फेरि बिजोक रमाइलो। ल जालहरू छानी छानी लाउने, टक्क ल मैले पनि लाउँछु। टक्क ठाउँ हेर्दै हेर्दै अब जाल चाहिँ यस्तोतिर अनि उ त्यो जस्तोतिर होइन, अनि यहाँ मुनतिर मुनतिर पनि ठाउँ हेरेर हामी चाहिँ लाउनेवाला छौँ। यस्तोतिर त अब खासै खासै पर्दैन होला, बगाइदिन्छ होला, ऊ परतिर पनि लाउनु पर्ला जस्तो छ। ल यहीँतिर हामी जाल बिछाउँछौँ है त। हामीले जाल चाहिँ तयारी गरिसकेको छौँ क्या, ट्याक्क दुईवटा ढुङ्गा बाँधेर यहाँ एउटा यहाँ एउटा छेउछेउमा। अब यो तरिका झ्याप्प हानिदिने हो यो खोलामा। ल भोलि माछा पर्छ साथीहरू, फाइनली मैले यहाँ लगाइसकेँ। ल माथिपट्टि अब ब्रदरले लगाइरहेछ। के जाल बिछ्याएर ल्याइसक्यौँ है त, यहाँनिर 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 फाइनल लगाइयो। ल ब्रदरहरू दुईजना हिँडिसक्यो, दाउरा सौरा टक्क बोकेर है। म पनि साथीहरू अब लागेँ यो ठाउँलाई टाटा बाई बाई। अब भोलि मात्रै हेर्ने हो यो खोलालाई। फाइनली हामीले चाहिँ जाल पनि बिछाइसकेका छौँ, बल्छीमा नपरे पनि के भयो त होइन, जाल बिछाइसकेका छौँ। पानी परेन भने भोलि जे भए पनि माछा परि नै हाल्छ है। ल यहाँनिर हाम्रो दुईजना साथीहरू पुरा रात रात पर्न थालिसक्यो। अनि हाम्रो वासस्थान चाहिँ यहाँ परतिर छ। ल खोलाको नजिकै बसिरहेको छौँ आज चाहिँ हामी। हुरहुर मजा छ यार, रमाइलो छ विदुर भाइसँग। ल फाइनली हाम्रो वासस्थान यहाँ नजिकै आइसकियो है। के भएछ अरे हो?
भर्खर कुलो काटेको यत्रो पानी जामिसकेको थिएँ मैले, अघि आएर यहाँ दुई चार यता लगाएको थिएँ।
ए कुलो नकाटेको भए त आउँथेछ नि हाम्रो उसमा टेन्टमा।
बिगारिसक्छ नि क्या।
ल साथीहरू हाम्रो टक्क वासस्थान ल भाइ उपरतिरदेखि टक्क यहाँ भिलेज सुनिल ब्रदर आगो मरो क्या हो नि। ल आजको हाम्रो वासस्थान चाहिँ यो टाइपको रहेको छ साथीहरू। मरो। ल फाइनली वासस्थानमा आइसक्यो। अब चाहिँ यहाँनिर हामी आगो सागो फुक्ने हो। ल यहाँनिर चाहिँ हाम्रोमा बिल्ली पनि आयो है त, म्याउ पनि आयो, म्याउ गर्दैछ। आइज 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 आइज, म्याउ म्याउ म्याउ।
पाहुना हौ पाहुना, पाहुनालाई त्यस्तो गर्नु हुँदैन,
ल पाहुना, ल ल यहाँनिर पाहुना आयो।
पाहुनालाई सत्कार गर्नु।
ब्रदर चाहिँ यहाँ माम पकाउनलाई रेडी गर्दैछ भने, अनि यहाँनिर हाम्रो विदुर भाइले चाहिँ आज 1 किलो मासुको बन्दोबस्त गरेछ उसको तर्फबाट। खुसी लाग्यो यार टक्क।
जुगाड हुँदैछ हाम्रो चाहिँ अचानक होइन,
त्यो पनि आलो आलो होइन, आजै मारे अरे नि त होइन।
आज बिहान
ल आज बिहानको मासु टक्क लिएर आएर आएछ। अनि मासु पनि हेरौँ न त यहाँ। ल चट्ट परेर वाउ। ल लोकल अर्ग्यानिक बारबिसेको मासु खानेवाला छौँ आज हामी।
बार्बिसीको होइन, यो कोक्तासिङको, कोक्तासिङ हो एकदम।
के भन्छ, कोक्ता सिंह हो यो गाउँको नाम?
हाम्रो गाउँलाई चाहिँ माथि हाम्रो जुन मेरै गाउँलाई चाहिँ कोक्तासिङ भन्छ, यसलाई चाहिँ साउनेटार भन्छ। अहिले हाम्रो क्याम्प भएको चाहिँ साउनेटार, अनि जुन मेरो घर भएको चाहिँ माथि कोक्तासिङ।
ए ए अँ
यो चाहिँ कोक्तासिङको पनि अझ सिरानमा वाग्दी खाएको सुँगुर हो क्या यो चाहिँ साथीहरू।
ओहो
कसले चिन्नुहुन्छ, लेखमा मात्र पाउने त्यो वाग्दी एकदम कालो कालो परेको भुइँमा पाउने झारो।
त्यो खाएको सुँगुर हो यो चाहिँ साथीहरू।
ओके ल, औषधि नै भिटामिनै हुन्छ क्या आज।
एकदम भिटामिन।
ल बब्बल, ल बिरालो नि आछ, खुसी लाग्यो। अनि टक्कै यहाँ खाना पनि ब्रदरले बसाइदिइसक्यो है त। ल सुँगुरको मासु पाक्यो दामी छ। अनि हामीसँग अरू के के छ?
भरे।
फाइनली साथीहरू हाम्रो चाहिँ मासु भात पाकिसक्यो। ओहो एउटा त झरेछ त यार। ल खाऊ केटो, ल ल खाऊ त।
ल चढाइदिनु। भोलि माछा पर्छ नि फेरि केटा।
ल यहाँनिर पाकिसक्यो है त। टक्कै सुँगुरको मासुसँग खाना खानेवाला छौँ आज चाहिँ। हाम्रो टेन्ट उपरतिर छ बब्बल। ल भाइ यहाँ छ। अनि हाम्रो वासस्थान चाहिँ आज यो टाइपको रहेको छ, देखिहाल्नु भयो है त यहाँनिर। अब चाहिँ हामी खाने हो माम है। ल म यहाँनिर रहेको छु। लाइटिङ पनि यो तरिकाले सेटअप गरिएको छ। अनि बाहिर चाहिँ कस्तो किरा फट्याङ्ग्राको आवाज पनि आइरहेछ यार। ल अब चाहिँ हामी ढिलै नगरिकन खाना खानुपर्ने हुन्छ, माम खानेछौँ है त। अहिले चाहिँ हामीले माम खाइसकेर सुत्नलाई तरखर गरिसक्यौँ है त। ल ब्रदरहरू चाहिँ छिरिसक्यो सुत्ने वासस्थानभित्र, दुईजना हो, ठिक छ नि होइन?
ल एकदम ठिक छ। अब चाहिँ हामी
ल सुँगुरको मासुसँग बब्बल टाइपले खाना पनि खाइसक्यौँ। खानासाना खाइसकेर अब चाहिँ हामी सुत्नलाई चाहिँ छिरिसक्यौँ टेन्टभित्र भन्नुपर्छ। म चाहिँ छिरिएको छुइनँ, दुईजना चाहिँ छिरिसकेँ। ल सुत्नलाई हतार हतार भइसक्यो। अनि हाम्रो आगो चाहिँ आज सल्किरहेको छैन है। अनि यहाँ कहाँ गयो हाम्रो बिल्ली? गयो, त्यसले खानै खाएन यार। ल है त साथीहरू चाहिँ भित्र छिरिसक्यो, म पनि अब छिर्छु। अनि बाहिरी लास्ट लुक्स भ्यू है त। ल जुन लागिरहेछ, माछा भोलि पर्छ कि बा। अनि यहाँ परतिर चाहिँ किरा फट्याङ्ग्रा यस्तो चिच्याइरहेछ, कराइरहेछन् भन्नुपर्छ। ट्याक्कै यो टाइपको रहेको छ, एकदम बब्बल है त। फाइनल मैले तपाईँलाई देखाइरहेको छु हाम्रो सुत्ने स्टे गर्ने ठाउँ। ल म पनि अब छिरेँ यार।
माछा नपरी आउने। हजुर, माछा नपरी।
ल साथीहरू अब सुत्नलाई आइसक्यो भित्र, एकला बाहिरी भ्यू।
माछाको माछा सताएको अब।
ल अब चाहिँ हामी सुत्छौँ है। हेलो एभ्रीवान, गुड मर्निङ है त। ल ब्रदरहरू सब उठिसक्यो, म पनि अब टेन्टदेखि बाहिर निस्केँ। उठ्नु चाहिँ उठिसक्यो है, बिउजिसक्यो। ल है त साथीहरू, फाइनली हाम्रो आजको वासस्थान चाहिँ यहाँनिर रहेको थियो है टक्क। ल हाम्रो विदुर भाइ, ल मर्निङ ब्रदर्सहरू।
ल मर्निङ मर्निङ। अब चाहिँ हामी जानुपर्ने हुन्छ खोलातिर, हिजो लगाएको फाइटर जाललाई हेर्न।
ओके ल हिजो लगाएको जालहरू हेर्न जानुपर्ने हुन्छ। अनि पानी पनि राति पर्नु चाहिँ परेको थियो, अब बाद जाल बगाइदियो भन्ने पनि हाम्रो कुरो चलिरहेको छ। ल अहिलेको वेदर त्यो टेन्सन लागिरहेछ नि होइन।
टेन्सन चाहिँ लागिरहेको टेन्सन लागिरहेको छ, तर छ होला आएको छ।
ल तयारी,
म चाहिँ तयारी हुँदैछु अब।
ल ब्रदर पनि तयारी। आगो बालिरहेको छैन भएन भने आगो एकछिनमा बालाउनु ब्रदर, कुद्दिन। पहिला जाल उठाउन जान्छौँ, अनि अब जालमा माछा परेको छ या जाल उडाइदिएको छ होइन, बगाइदिएको छ। पानी चाहिँ परिरहेको थियो राति, यस्तो परेको थियो पानी चाहिँ होइन, जस पानी परिरहेको छ। ल अब चाहिँ हामी फर्स्ट अफ अल जाल निकाल्न जान्छौँ, अनि जालमा माछा परेको छ भने धेरै खुसी हुनेछौँ, अनि पक्कै गरेर खान्छौँ है।
खोला स्थितिमा झरिराखेको छौँ भन्नुपर्छ है त। हामीले जाल लगाएको ठाउँ एरिया चाहिँ यो हो है। ट्याक्कै सभा खोला, चिसो सभा खोलाको पानीमा जाल लगाएको थियौँ भने होइन, अब के कति परेको छ माछा, माछा चाहिँ अब थाहा हुन्छ है त साथीहरू। ल हाम्रो वासस्थान चाहिँ यहाँ माथि रहेको छ। अनि यहाँ परतिर चाहिँ अरू छरछिमेकको घर पनि छ। ल यहाँ परतिर हेरौँ माछा चाहिँ परेको छ कि छैन क्या। एक्साइटेड। पानी खोला बढेछ, खोला बढेर सुकेको हो कि बढ्दै गरेको?
खोला त हिजोको जस्तै छ, बढेर सुकेको भने चाहिँ थाहा छैन, अब हेरौँ खोला खै त।
ल हुर हुर लाग्यो लाग्यो साथीहरू, खोला सभा खोला है त, सभा खोला। ल ट्याक्कै ब्रदरहरू चाहिँ अब हिँडिसक्यो, म पनि अब गएँ है त त्यहाँ गएर अब हेर्नुपर्ने हुन्छ साथीहरू माछा चाहिँ के कति परेको छ भनेर है त। हामी खोलामा आइसकेका छौँ। अब बाढी चाहिँ राति आए जस्तै लाग्यो है त। अनि जाल पनि यसो गर्दैछ। के पऱ्यो यार?
झ्याक्रा मात्रै परेछ।
झ्याक्रो परेछ हौ, यस्तो पटरेछ बेरेछ यार। ल यो त खाली माछा पर
हो र त
खै। ओहो असला, ल माछा देख्न पाइयो सभा खोलाको माछा साथीहरू, असला माछा है।
असला।
एउटा ब्रदरले एउटा निकालिसकेछ यहाँनिर, अनि यहाँनिर जाल छ, यहाँनिर सायद पर्यो होला जहाँसम्म लाग्छ। तान्यो तान्यो तान्यो, कतले निकालौँ त कतले। ल बा कतले निस्कि पो हाल्छ नि। ल यहाँ त परेन छ। ल साथीहरू हामीले यही तरिकाले माछा चाहिँ जे भए एउटा असला माछा पाइसकेको छौँ। अनि जाल यहाँ तलपट्टि पनि एउटा छ, अनि माथिपट्टि जान्छ है त।
ओ ओ ओ एउटा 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 अब
हुहु फेरिबाट माछा परेछ यार, दामी भयो यार दामी। ल फेरि एउटा
10 वटा भइसक्यो हामीले चाहिँ माछा
कतले परेन, कतले परेन, असला मात्रै नि।
मात्रै परेको छैन, अब अर्को जालमा परेको हुनसक्छ।
ल तिनवटा माछा पार्न सफल भयो है त। ल जे भए पनि यति भए पनि एउटा एउटाको दर भइहाल्यो नि त। ल फेरिबाट हामी माथिल्लो स्टेपमा जान्छौँ है त। माथिल्लो स्टेपमा माछा के कति परेको छ है। ल ब्रदरले यहाँनिर लागेको छौ छैन? ल चट्ट परेर यो खोला खोला उकालो चलिराखेका छौँ। अनि माछा जे जस्तो भए पनि परेको छ, माछा पर्नु ठुलो कुरो हो नि त। यहाँनिर पर क्या हो? भाइले कहाँ थाप्यो?
ल यो चाहिँ मैले राखेको जाल हो, हेर्नु पर्ने हुन्छ अब चाहिँ कस्तो छ यहाँनिर चाहिँ।
तिमीले लगाएको? ए ल पर क्या हो?
ल हेर्नु पर्ने हुन्छ यहाँनिर चाहिँ। अब एउटा पनि परेन रहेछ यहाँनिर चाहिँ, अब जाने भयो।
अलि परेन यार, खाली भयो। ठिक छ। ल साथीहरू अब लाग्यो है माथिल्लो स्टेपमा। अब चाहिँ फाइनली यहाँनिर हाम्रो वासस्थानमा आइसकेर हामीले यहाँनिर माछा पनि केलाइसक्यौँ, प्लस आगो पनि फुकिसक्यौँ है त। ल यहाँनिर जालमा परेको माछा चाहिँ साथीहरू यति हो आज 3 पिस। ल यो एउटा अलिक ठुलो परेछ होइन, अनि दुईवटा ठिकठिकैको, जे भए पनि यति भए पनि आजको हाम्रो शिकार सक्सेस भयो नि त, फिसिङ शिकार। अनि यहाँ आगो नि दन्दनी सल्किसक्यो। ल ब्रदर उपरतिर छ, म यहाँनिर रहेको छु साथीहरू, खुसी छौँ है त हामी। अनि हामी त अब पहिलादेखि माछा पारे हो होइन, अनि अरू अरू ठाउँको त। अनि यो हाम्रो जुन चाहिँ विदुर भाइ है त, विदुर भाइ चाहिँ एकदम खुसी छ अरे, किनकि माछा फर्स्ट टाइम उसको भ्लग भिडियोमा माछा देखाउँदैछ, फिसिङ गरेको भिडियोमा होइन। जस्ट उसलाई पनि सपोर्टमा देखाइदिनु होला है त, एकदम मिहिनेती भाइ छ। अनि उनीहरूकै एरियामा हामी चाहिँ आएको छौँ, आएर यसो फिसिङ गरियो है, अनि उसलाई पनि सपोर्ट हुने अनि हामीलाई पनि यसो कन्टेन्ट हुने भनेर चाहिँ त्यो पनि जुन तपाईँहरूले सुनिराख्नु भएको होला सभा पोखरी, सभा पोखरीको शिरबाट आएको यो चाहिँ सभा खोला रहेको छ। सभा खोलाको चिसो पानीको माछा पनि मारियो। अनि आज चाहिँ हामी ट्राई गर्नेवाला छौँ, टेस्ट पनि के कस्तो हुन्छ हामी यहाँहरूलाई जानकारी गराउनेछौँ भन्दै माछा बब्बल ल चट्ट यहाँ माछा। अब यो माछालाई चाहिँ काटकुट गर्ने हो अनि पकाइ तुलाई गरेर खान्छौँ है त। ल त साथीहरू, यहाँनिर हाम्रो यो जुन चाहिँ टमाटरको टक्क ग्रेभी बनाइसक्यो, अब माछा हातमा रहेको छ। लोकल असला माछा चाहिँ हामी पकाएर खानेवाला छौँ आज चाहिँ, त्यो पनि सभा खोलाको है त। ल माछा लगाइदिएँ मैले, चट्ट पहिला पहिला टाउको टाउको हालिदिउँ। वाउ होला चट्ट यो तरिकाले पुरा स्पुनले चलाएर
ठुलो खेतमा मेरो अंशै छैन,
दामी हुँदैछ, खाउँ खाउँ लाग्छ होला साथीहरूलाई पनि।
माख्लो माख्लो घरकोले परेको अनि घरबारी रोप्छु। तुम्माहरूले रोप्नुहुन्थ्यो, तुम्माहरूले पनि अब यसपालिदेखि छोड्नु हुँदैन माथि पनि।
चट्ट भएपछि ल यो तरिकाले पाक्छ।
अँ
अनि हाम्रो विदुर भाइ चाहिँ यहाँनिर जाल बनाइरहेको छ भने अर्को एकजना अङ्कल पनि आउनु भएको छ है त, उहाँ चाहिँ पाहुना यसो हेर्न आउनु भयो अरे।
अलैँचीले
अनि हाम्रो आज स्टे गर्ने ठाउँ चाहिँ यही रहेको छ। अब चाहिँ चट्ट पारेर माछा पाक्दैछ है।
खेत त बाँधिदिएर सजिलो भयो नि।
ब्रदरले चाहिँ पुरा दामी टाइपले यो चाहिँ बल्छीको लागि सिसा होइन त, यहाँनिर सिसाको चाहिँ जुगाड गरिरहेछ।
सिसा फिटिङ
अनि ट्याक्कै हाम्रो यो टाङ्गाहरू भइहाल्यो है, हुक फिसिङको लागि चाहिँ तयारी हुँदैछ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो वासस्थान है त, यहाँ परतिर वासस्थानमा चाहिँ हाम्रो पाकिसकेको सब्जी अनि खाना पनि पकाइहाल्ने प्लान गरिरहेछ हामीले चाहिँ। विदुर भाइले पनि यहाँनिर टक्क फाँसी जाललाई चाहिँ जुगाड गर्दैछ। जालमा माछा जे भए पनि तिनवटा पारिसकिएको छ, अब भोलि फेरि पार्नुपर्ने हुन्छ।
भोलि चाहिँ यसको तिरपल पार्नुपर्ने हुन्छ, अलिक प्लस जाल पनि गर्दैछु, नयाँ बनाउँदैछु।
ल भाइले जे भए पनि यहाँ जुगाड गर्दैछ है त। ल देखिहाल्नु हाम्रो वासस्थान। अनि खाना यहाँ राखिसक्यो, अनि चामल पनि तयारी गरिसकिएको छ भने यहाँनिर सब्जी पनि पाकिसक्यो। ल साथीहरू, अब चाहिँ फर्स्ट अफ अल यहाँनिर यो सब्जीलाई उतारेर अनि माम पनि पकाउने, माम पाकिसकेपछि अनि हामी खान्छौँ। अनि खाएर एकैपटक जान्छौँ खोलामा, अनि खोलामा गएर चाहिँ अब हेर्नुपर्ने हुन्छ कति माछा पार्छ के हुन्छ भनेर होइन। अनि जुन चाहिँ एकजना यहाँको स्थानीय बासिन्दा अङ्कलले अब भन्नुभएको छ कि त्यही भरे चाहिँ अब त्यो छोपुवा जाल हुन्छ होइन, त्यो छोपुवा जाल पनि हान्नुपर्ने हुन्छ। ल यहाँनिर टक्क अब सब्जी उतारिदिने है त, अनि यो पकाउँछौँ खाना। खाना सब्जी पकाइसकेर पनि यहाँनिर पस्किसक्यौँ है त, मैले पस्केँ अहिलेसम्म। ल विदुर भाइले चाहिँ खानालाई स्टार्ट गरिसक्यो, हुरहुर।
अब चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ है साथीहरू। हामीले चाहिँ हिजो लगाएको जालमा पारिसक्यो, माछा पनि पारेर
ल
सबै टाउको पऱ्यो तपाईँले?
पनि पकाइसक्यो। अँ खाने एउटा भाइ
बिना टाउको खाने
ल साटेर खाऊ न।
साटेर खाऊँ न।
ल यो तरिकाले टक्क खानालाई हामी बसिसकेको छौँ, अनि देखिहाल्नु भयो।
भयो।
अनि मेरो लागि चाहिँ यहाँनिर छ, मेरो लागि पनि अब मैले छुट्याइसकेँ।
चलेको
अनि ब्रदरहरूलाई यहाँनिर ल है दामी।
ओ चम्चाले तिनटै चम्चाले म खानु।
ल टक्क आज चाहिँ यो टेन्टको बाहिर बसेर खाना आँटिरहेको छौँ है त। पुरा घाम चाहिँ बब्बल लागिरहेछ। अनि फर्स्ट अफ अल हामी खाना खान्छौँ, खाना खाइसकेर चाहिँ जान्छौँ फिसिङको लागि है त। हुक फिसिङ ट्राई गर्छौँ। अनि भरे ल्याउनुहुन्छ होला है मामाले त्यो अर्को अर्को छोपुवा हो, त्यसमा चाहिँ माछा पर्छ कि जस्तो लाग्यो क्या।
मामाले छप्पजाल छप्पजाल त मामालाई भनिसकेको छु मैले, मामाले पक्कै मान्नुहुन्छ होला।
अँ ल
बेलुका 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 गर्नुपर्छ, समयले ए मौसमले साथ दियो भने चाहिँ।
ओके सर, ओके। ल मेरो लागि खाना, अब खाना खान्छौँ है त।
हामी चाहिँ खानासाना खाएर चट्टसँगले एकैछिन रेस्ट गऱ्यौँ है त। ल यहाँभित्र रेस्ट गरेको थियौँ अहिलेसम्म, रेस्ट गरेर अब चाहिँ उठिसक्यौँ भन्नुपर्छ। अब चाहिँ नेक्स्ट कन्टेन्ट सुट गर्नलाई जानुपर्ने हुन्छ खोला स्थितमा। अनि विदुर भाइ,
अब चाहिँ हामी जानुपर्ने हुन्छ बल्छी हाल्न, तागो पनि रेडी भइसकेको छ, सर्ट मारेर जानुपर्ने छ तल।
आज चाहिँ हामीले असला सँगसँगै कत्ले पनि प्रयास जारी छ।
कसले पनि मार्ने प्रयास होइन, फिक्स मार्ने यो खालको अरे।
फिक्स हो। उसले झन् तान्ने भन्दैछ नारी जत्रो चाहिँ। जे जसो भए पनि हामीले अब माछा के कति मार्छौँ के कस्तो हुन्छ भनेर चाहिँ अब यो भिडियो लामो भइसक्यो है, अर्को नेक्स्ट पार्टमा आउनेछ भन्दै तपाईँहरूलाई आजको यो भ्लग भिडियो के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु, एन्ड च्यानल नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै मेरो साथमा रहेको छ village boy Sunil plus Bidur vlog, उनीहरूलाई पनि साथ सपोर्ट माया देखाइदिनु होला, मलाई पनि साथ सपोर्ट माया देखाइदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Tata, bye bye everyone.